This program is powered by Let Me In, a Korean cosmetic tech, Kathmandu. This program is brought to you by Bhaktapur International Hospital, Kausaltar.
In association with Healthway Dental Care, Ganesh Hemp Industry.
प्रसङ्ग एक सवाल अनेक सिजन 2 को एक नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, आजभन्दा लगभग 10 दिन पहिलादेखि माइतीघर मण्डलामा मानिसहरूको निकै घुइँचो आवत जावत निकै बढेको थियो। त्यहाँ हुनुहुन्थ्यो खोटाङ दिक्तेलबाट आउनुभएका मेयर साहब तीर्थराज भट्टराई। खोटाङ दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाबाट उहाँ आएर लगभग चाहिँ नि 10 दिन पहिलादेखि सत्याग्रहमा बस्नुभयो। सत्याग्रहपछि अनसनमा बस्नुभयो। अनसन मा पनि बसिसकेपछि फेरि सरकारको हस्तक्षेप भयो, उनीहरूलाई पुलिस आयो, प्रहरी आयो, अन्य ठाउँमा लग्यो, त्यसपछि हस्पिटल पनि पुर्याइनु भयो। अनि गएर चाहिँ नि सरकारका मन्त्रीहरूसँग पनि आएर उहाँको दोहोरो छलफल भयो, संवाद भयो। माग उहाँको केही खासै केही कुरा थिएन। जुन बाँस हाम्रा गाउँघरहरूमा पाइने जुन बाँस हो, यसलाई एउटा विकास र समृद्धिको प्रमुख वस्तु, प्रमुख उत्पादित वस्तु बनाएर लिएर जानुपर्छ। यो जुन हाम्रो घर दैलोमा छ, खोलामा छ, किनारमा छ, यदि यसलाई हामीले चाहिँ केन्द्रले, केन्द्रीय सरकारले नीति बनाएर अगाडि लग्यो भनेदेखि समृद्धि खोज्न टाढा जानु पर्दैन भन्ने हिसाबमा उहाँले बस्नु भएको थियो। अब यो बिचमा के भयो, कसो भयो, उहाँ कति दिन बस्नुभयो, त्यसपछि मन्त्रीहरूसँग पनि अब के सहमति भयो र अनसन तोड्नुभयो, आमरण अनसनमा जानुभएको थियो। आज यो विषयलाई हामीले केन्द्रमा राखेर यसैको सेरोफेरमा रहेर छलफल गर्छौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ तीर्थ सर यस कार्यक्रममा।
धन्यवाद एलबी दाई।
अब यसो गरौँ सर, हामीले तपाईँसँगको वार्ता संवादलाई अगाडि बढाउनुभन्दा पहिला एउटा अनसन र एउटा बाँस र बाँसबाट उत्पादित सामग्रीहरूको एउटा भिडियो फुटेज छ, त्यो भिडियो फुटेज हेरौँ, त्यसपछि हामी हाम्रो कुरा सुरु गरौँ।
हस्, धन्यवाद।
अब हामीले केही भिडियो फुटेजहरू पनि हेऱ्यौँ।
हजुर।
अब यसमा दुईवटा पार्ट छ। एउटा पार्टमा चाहिँ नि मेयर साहबले गर्नुभएको अनसन सत्याग्रहसँग सम्बन्धित छ, अर्को बाँसद्वारा बनाउँदै गरेको हाम्रा विभिन्न प्रडक्टहरूको कुरा छ। बाँस र बाँसद्वारा उत्पादित विभिन्न प्रडक्टहरूको बारेमा अलिकति पछि लगेको दोस्रो खण्डमा हामी आउँला। अहिले पहिला चाहिँ नि यो अनसन जुन भयो, सत्याग्रह जुन भयो, अनसन भयो, यसको सिलसिलामा जाउँ कि यो आएर बसेर सत्याग्रह अनि त्यसपछि अनसनमै जानुपर्ने स्थिति अवस्था कसरी आयो सर, यहीँबाट सुरु गरौँ।
हस्, धन्यवाद। अति महत्त्वपूर्ण विषय यहाँले उठाउनुभयो, त्यसको लागि म नगरपालिकाको तर्फबाट, व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। यो अवस्था किन आयो भने जब म निर्वाचित भएँ, निर्वाचित भएपछि 79 सालमा अब मसँग प्रतिस्पर्धा गर्नुहुने अर्को मित्रको सबै मतपत्र उहाँको पक्षमा गयो, मतदानबाट आउने परिणाम उहाँको पक्षमा जाँदाखेरि पनि मैले जित्ने सुनिश्चित भएपछि मैले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई फोन गरेर म निर्वाचित हुने निश्चित भयो, तपाईँले अहिलेदेखि नै भोलि शपथ ग्रहण गरेपछि म मेरो कार्यकक्षामा आउँदाखेरि मेरो कार्यकक्षामा बाँसै बाँसका तपाईँले फर्निचरहरू राखिदिनुहोस्, म बाँसको कुर्सीमा बसेर काम सुरु गर्छु।
79 सालमा,
त्यसो गर्दै गर्दा सुरुमै भने अधिकृतलाई भने निश्चित भयो।
सुरुमै सरले भन्नुभयो प्रमुख प्रशासकीय अधिकृतलाई जब जित्ने निश्चित भयो
त्यसपछि भने अनि उहाँलाई मैले के भने भने फेरि पहिलाका नगर प्रमुखज्यू बस्नुभएको त्यो सामग्रीहरू दुरुपयोग नहोस्, अर्को ठाउँमा नलानु होला, जहाँ आवश्यकता छ त्यहाँ राख्नु होला। फेरि किनभने त्यो हटाएर अर्को नयाँ ल्याउने, त्यसको दुरुपयोग फ्यालेर ल्याउने होइन, त्यसको सदुपयोग गरेर ल्याउनुहोस् हजुर भने मैले।
त्यसलाई फालेर ल्याउने होइन, गरमला, त्यो गरमला
र उहाँलाई चाहिँ भनेपछि उहाँले चाहिँ दिक्तेल बजारमा खोज्नु भएछ, कतै भेट्नु भएन। अनि उहाँले मलाई भन्नुभयो मैले काठमाडौँको कुपन्डोलमा हेरेँ 4,32,000 पर्ने रहेछ मेयर साहब, तपाईँले भने जस्तो यहाँ चाहिँ नपाइने भयो। भनेपछि मैले उहाँलाई के भने मेरो उद्देश्य काठमाडौँबाट बनाएर ल्याउने होइन, कुपन्डोलबाट ल्याउने होइन, मेरो उद्देश्य चाहिँ मेरो गाउँठाउँमा खोला खोल्सीमा पाखा पखेरामा महत्त्वहीन बनेर बसेका बाँसहरूलाई, यसै मिल्काएका बाँसहरूलाई यहीँका मेरै दाजुभाइ जसले मतदान गर्नुभयो, उहाँहरू जो कारीगर हुनुहुन्छ उहाँहरूले बनाउनु भएको चाहिँ फर्निचरको कुर्सीमा फर्निचरमा बसेर मैले काम सुरु गर्छु भनेको।
यसै मिल्काइएका बाँसहरूलाई
मैले काठमाडौँबाट 4,32,000मा खरिद गरेर ल्याएँ भने आउने जाने भाडा गर्दा 5-5.5 लाख पुग्छ। त्यसले झन् अर्को चाहिँ प्रश्नहरू उठ्छन् र दुरुपयोग हुन्छ। त्यो चाइनाबाट, जापानबाट या अन्यत्रबाट बनेर आएका सामान हुन सक्दछ, मैले खोजेको होइन भनेर मैले उहाँलाई भनेपछि उहाँले चाहिँ यो सम्भव छैन भन्नुभएपछि त्यसो भए अरू फर्निचर जस्तो तस्तै राखिदिनुहोस्, सक्नुहुन्छ भने कुर्सी बाँसको बनाइदिनुहोस् रातारात गरेर, यदि त्यो पनि सक्नुहुन्न भने त्यो घुम्ने कुर्सी हटाइदिनुहोस् 52,000को, मलाई घुम्नु पर्दैन, मलाई चाहिँ तपाईँले काठको कुर्सी शुद्ध यहीँका दाजुभाइले बनाउनु भएको मेरै ठाउँमा पाइने काठको कुर्सी तपाईँले चाहिँ खोजिदिनुहोस् ल्याइदिनुहोस् भने त्यस पछाडि म चाहिँ भोलिपल्ट पर्सिपल्ट जाँदाखेरि उहाँले काठको कुर्सीको व्यवस्थापन गर्नुभयो।
मैले खोजेको होइन, घुम्नु पर्दैन।
त्यहाँ बसेर मैले बाँसको पाइएन, सुरुको दिन पाइएन।
बाँसको सबै त गर्नु भएन, पाइएन, सुरुको दिन पाइएन।
त्यस पछाडि म काठको कुर्सीमा बसेर काम सुरु गरेँ। उपप्रमुखज्यूले पनि त्यसै गर्नुभयो। त्यस पछाडि 3-3.5 महिनाभित्र मेरा कार्यकक्षमा सबै मैले बाँसै बाँसका फर्निचरहरू व्यवस्थापन गरेँ। उपप्रमुखज्यूकोमा पनि आधा जति भयो। त्यस पछाडि हामीले
तर प्रमुख प्रशासकीय अधिकृतकोमा चाहिँ
उहाँकोमा त अब अहिले फेरि त्यो गर्दै गर्दा दुरुपयोग हुन्छ, अर्को ठाउँ आवश्यकता छैन नि त हामीलाई आवश्यकता भयो भने नै गर्ने हो,
जनप्रतिनिधिकोमै बढी सुहाउने भयो नि त,
सुहाउने पनि भयो एक। अर्को कुरा चाहिँ ती हटाउने बित्तिकै त्यो त स्टोरमा राख्नु पर्यो, त्यो पनि दुरुपयोग भयो, दुरुपयोग।
त्यो भएन।
अब खरिद गर्दाखेरि चाहिँ बाँसका किन्ने एउटा कुरा हो, तर भइराखेकालाई हटाउने, फ्याँकिदिने, त्यसको दुरुपयोग गर्ने अनि अरू बाँसकै नाममा चाहिँ अरू पैसा खर्च गरौँ भने त त्यो पनि दुरुपयोग ठिक भएन।
त्यो पनि ठिक भएन।
त्यस कारणले त्यो ढङ्गबाट बसेर सुरु गरेँ। अनि तल नगरपालिका छिर्ने ठाउँमा हामीले एउटा स्तनपान कक्ष बनायौँ, जो आमा दिदीबहिनीहरू आउनुहुन्थ्यो, अलिकति समस्या हुन्थ्यो उहाँहरूलाई बनायौँ, बाँसै बाँसको बनायौँ। दुईवटाको गर्दाखेरि 3,20,000 रुपियाँ आयो बजेट तर जम्मा।
जम्मा जम्मा
तर प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसपछि लेखा अधिकृतज्यू, योजना अधिकृत, त्यस पछाडि प्राविधिकले चाहिँ त्यसको इस्टिमेट गर्न मान्नु भएन। सुरुदेखि नै यो चाहिँ यसको नर्म्स पनि छैन, बिल्डिङ कोडमा समावेश छैन, भुक्तानी दिन सकिँदैन भन्ने उहाँहरूको सुरुदेखिको कुरो थियो, दलिल थियो, सुरुदेखि थियो।
ए दलिल त्यस्तो भयो उहाँहरूको। ए
उहाँहरूले त्यसो भने पनि भुक्तानी तपाईँहरूले दिन सक्नु भएन भने म दिन्छु भन्ने भयो एउटा घमण्ड।
तपाईँले त्यही नै भन्नुभयो मेयर साहबले, तपाईँले सक्नु भएन भने मै मेरो गोजीबाट तिर्दिउँला।
मैले त्यही भने म दिन्छु। अब मलाई पनि अलिअलि घमण्ड के हो भने भर्खरै त्यत्रो मतान्तरले जितेर आइरहेछु, यिनीहरू भारी मतान्तरले जितेर आएँ, अब भन्दै गर्छन् म जसरी पनि भुक्तानी गराउँछु भने अलिअलि मलाई पनि घमण्ड आयो होइन।
भारी मतान्तरले जितेको हो नि।
उनीहरू हुँदै आत्मविश्वास थियो।
त्यो आत्मविश्वास थियो।
उनीहरूले चाहिँ के भने तल काम गर्ने त्यो स्तनपान कक्ष बनाउनेलाई पनि तपाईँहरू काम नगर्नुहोस् है, भुक्तानी पाउनु हुन्न है, नगरपालिकाले दिँदैन भनेर उहाँहरूलाई भनेपछि उहाँहरू चाहिँ म कहाँ पटक पटक आउनुहुन्थ्यो। हाकिम साहबले यसो भन्नुहुन्छ, लेखा सरले यसो भन्नुहुन्छ, प्राविधिकले यसो भन्छन्, अब यो त हामीलाई त अप्ठ्यारो पर्छ मेयर साहब, म दिन्छु, तपाईँहरू चिन्ता नगर्नुहोस् न भनेर मैले जबरजस्ती उहाँहरूको इच्छा विपरीत मैले जबरजस्ती काम गराएँ।
ए
काम गराइसकेपछि अब आयो भुक्तानी गर्नु पर्यो। भुक्तानी गर्ने बेलामा चाहिँ हुँदैन भन्नुभयो। हामीले पहिल्यै भनेर थियौँ, हाम्रो सरुवा गरिदिनुहुन्छ कि हामीलाई स्पष्टीकरण सोध्नुहुन्छ कि हामी चारैजना यो प्रक्रियामा अगाडि बढ्दैनौँ भन्नुभयो।
मिल्दैन।
अब त्यसपछि मलाई अलिक अप्ठ्यारो पर्यो। अनि मैले यसो सोचेँ के गरौँ भनेको, मैले चाहिँ बर्दियामा अख्तियारको प्रमुखलाई फोन गरेँ, यस्तो यस्तो भयो हाकिम साहब, यो समस्या भयो।
बर्दियामा किन?
ए बर्दिया भनेको छु के अरे यो के भन्छ
बर्दिवास।
बर्दिवासले हेर्छ हाम्रो, बर्दिवासले हेर्छ।
ए त्यो बर्दिवासले हेर्छ।
अनि बर्दिवासमा फोन गरेँ। बर्दिवासमा फोन गरेपछि उहाँले चाहिँ यो त कानुनले दिँदैन, बाँसको कुनै मूल्याङ्कन हुँदैन, अप्ठ्यारो काम भयो भन्नुभयो। अनि मेरो उद्देश्य त्यही भन्नुभयो।
ए उहाँले पनि त्यसै भन्नुभयो?
अनि मैले उहाँलाई के भने, मेरो उद्देश्य चाहिँ दुरुपयोग गर्ने होइन। काठमाडौँबाट मैले सोफा सेट मगाउँदाखेरि एकजना भाइले चाहिँ 7.5 लाख रुपियाँ जति पर्छ, मेयर साहब भर्खर चुनाव जितेर आउनुभएको, यसो म पनि हेर्छु हजुरलाई, त्यसबाट पनि 1.5-2 लाख रुपियाँ हेर्न सक्छु म, अरू पनि गर्न सकिन्छ, अब अझै 8.5सम्म बढ्न सकिन्छ, हजुरको यसो खर्च सर्च यताउता के छ त्यो पनि मिलाउन सकिन्छ भनेर उहाँले भन्नुभएको थियो। मैले अर्कोलाई पनि सोधिरहेको थिएँ, मैले बाँसै बाँसको राखौँ भनेको, तर त्योभन्दा अलिक आधुनिक राख्नु पऱ्यो भाइ के छ भनेर मैले कति रहेछ त बजार मूल्य बुझ्नु पऱ्यो। बुझ्दाखेरि चाहिँ उहाँले त्यसो भन्नुभएको थियो। काठमाडौँको एकजना भाइ उही हाम्रो खोटाङकै हुनुहुन्थ्यो, जे होस् उहाँले 8.5सम्म चाहिँ त्यसलाई तन्काएर लान सकिन्छ, त्यसमा 3-4 लाख रुपियाँ जति यसो मेयर साहबलाई हेर्न सकिन्छ, हेरिदिउँला भन्ने उहाँले कुरा गर्नुभएको थियो।
म हेरिदिउँला भने
अनि मैले त्यो प्रसङ्ग पनि उहाँलाई जोडेँ, यसो भन्छन् मैले त जम्मा 1,17,000को फर्निचर मेरोमा मात्रै होइन, अब हाम्रो चाहिँ उपप्रमुखज्यूकोमा पनि आधाभन्दा ज्यादा चाहिँ तिनी बनेका 1,17,000का फर्निचरले राखेको छ।
त्यही राखौँ।
त्यस कारणले चाहिँ सस्तो पनि, आफ्नै दाजुभाइले बनाएको, त्यहाँको बाँसको सदुपयोग भयो, त्यसले रोजगारी पनि मिल्यो, त्यो बाँसको सदुपयोग पनि भयो, बिक्री वितरण पनि भयो, त्यस बजार पायो, त्यसले पर्यावरणलाई पनि फाइदा गर्यो, वातावरण अनुकूलित पनि भयो।
बजार पायो,
अनि किन हामीले चाहिँ ती सामग्रीहरू प्रयोग नगर्ने? यदि त्यहाँ कतै मैले राल चुहाएको छ, 2 पैसा तलमाथि गरेको छ भने हजुरले त्यसलाई स्ट्रिक्टली कारबाहीमा जानु भन्नु पऱ्यो।
बढ्न पर्यो।
स्तनपान कक्ष बनाउँदाखेरि प्राविधिकले चाहिँ 9-10 लाख रुपियाँ पर्छ भन्नुहुन्थ्यो, 9,92,000 पर्छ भन्नुहुन्थ्यो, 2,13,17,000मा 2,03,000मा बन्यो भनेपछि त्यहाँ पनि फाइदा छ। यसको आयु पनि त्यति छोटो छैन, त्यस कारणले चाहिँ छोटो भए पनि 5-7 वर्ष टिको भने पनि त्यो हिसाबले त धेरै राम्रो हो भनेर मैले उहाँलाई भनेपछि उहाँले चाहिँ कुरो त ठिकै भन्नुभयो भनेर 2-2.5 महिना जति उहाँलाई दिनमा दुईचोटि एकचोटि पटक पटक गरेको गरे गरे भुक्तानी गराउने छ।
भयो त, भयो। फोन गरेको गरे गर्नु,
अनि मैले चाहिँ अब काम गर्ने मान्छेले त कुनै ढङ्गले दिनु पऱ्यो, अनि ल है चाहियो, अनि अल्मल्याएर कुनै ढङ्गबाट ऋण पान गरेर यसो 10-20 हजार दिएर उहाँहरूलाई अल्मल्याइरहेको थिएँ।
पैसा त चाहियो।
अनि एक दिन चाहिँ उहाँले के भन्नुभयो भने हाकिम साहबले बर्दिवासबाट, तपाईँले एकदमै धेरै भन्नुभयो, मेरो पनि मन छोयो, वास्तवमा प्रकृति मैत्री पनि छ, जलवायु परिवर्तनलाई पनि यसले कतै न कतै टेवा पुर्याउँछ, सस्तो पनि छ, स्थानीय रोजगारी पनि पाउँछन्, कार्यकारी प्रमुखदेखि सबैजनालाई चाहिँ तपाईँ आफ्नो कार्यकक्षा बोलाउनुहोस् भन्नुभयो। त्यसपछि मैले उहाँहरूलाई बोलाएँ, अनि उहाँले चाहिँ ढोका लगाएर अनि मैले चाहिँ ह्यान्ड्स फ्रीमा म चाहिँ भन्छु भन्नुभयो। अनि ह्यान्ड्स फ्री गरेँ टेलिफोनमा, उहाँसँग कुरा भएर तपाईँहरूले चाहिँ बदमासी गर्नुभएको छ मेयर साहबले भने त्यो कति हो त्यो हेरेर कटौती गरेर भुक्तानी गर्नु, होइन भनेदेखि त्यो चाहिँ उहाँको पवित्र उद्देश्य बुझेँ मैले चाहिँ, तपाईँहरूले कस्तो बुझ्नु भएको छ, पवित्र उद्देश्यले गरेको काममा कानुन नभए पनि हामीले चाहिँ भुक्तानी गरिदिनुहोस् र एउटा नेपाली कागजमा तपाईँहरूले टिप्पणी उठाउँदा यो सम्पूर्ण तलमाथि भए नगर प्रमुख जिम्मेवार छु, बदमासी भएको छैन, के के लेख्नुपर्ने तपाईँहरू चाहिँ आफू सेफ साइड भएर चाहिँ तपाईँहरू दिनुहोस्, तर भुक्तानी दिनुहोस्।
गर्नुहोस्, गरिदिनुहोस्, लेख्नुहोस्।
म यहाँ हुँदा हुँदै मुद्दा पऱ्यो भने म त्यो मुद्दा टुङ्गाइदिने काम म गर्छु, म रिटायर भएर अरूतिर गएँ भने पनि मैले भुक्तानी दिन लगाएको कुरो यस्तो हो भनेर टुङ्ग्याउन लगाउँछु, म सरुवा भएर गएँ भने पनि त्यो टुङ्ग्याउने काम मेरो हो भनेर उहाँले भन्नुभएपछि बल्ल भुक्तानी गर्न तयार हुनुभयो। भनेपछि एउटा नगर प्रमुखले त्यहीँको स्थानीय स्रोत र सामग्री प्रयोग गरेर स्वरोजगार पनि हुन्छ, वातावरण मैत्री पनि छ, पर्यावरण मैत्री पनि छ, म काम गर्छु भन्नलाई पनि अप्ठ्यारो पर्यो।
ती कर्मचारीलाई मेयर साहबले बोलाउनु भएन खोटाङ दिक्तेल नगरपालिकामा?
को कर्मचारीहरू
कर्मचारी भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जो जानुभयो, ए जानुभयो, ए
उहाँ दिक्तेल जानुभयो पछि उहाँ मेरै कार्यकक्षामा पनि जानुभयो, हेर्नुभयो, एकदम खुसी हुनुभयो। उहाँ जानुभयो पछि एउटा कार्यक्रममा जानुभएको थियो,
उहाँ त कर्मचारी नै हो नि त, अख्तियारको सचिव
कर्मचारी हो, सहसचिवज्यू हो, उहाँ चाहिँ मन्त्रालयको एउटा के अरे उसको दिक्तेलमै एउटा कार्यक्रममै उहाँ जानुभयो र अनि पछि मेरै कार्यकक्षा देख्नुभयो, हेर्नुभयो, उहाँ एकदम खुसी पनि भयो।
अख्तियार जे होस् देखाउनु भयो। ए यत्रो लामो कथा पो चाहिँ भएको रहेछ सुरुमै चाहिँदेखि।
त्यो लामो कथा भएको र मलाई भित्रभित्रै पोलिरहेको थियो, यो नियम कानुन कसरी बनाउने, हामीले स्थानीय स्रोत र सामग्रीहरूको कसरी हामीले चाहिँ सदुपयोग गर्न सकिन्छ भन्ने त्यो चाहिँ भित्रको जुन चित्कार थियो त्यो चित्कार चाहिँ आमरण अनसनमा चाहिँ पोखियो।
ए त्यो यहाँ आयो होइन, पहिलो गाछमै ढुङ्गा चाहिँ लागेको हो
हजुर, यहाँ आइपुग्यो। हजुर, सुरुवातै त्यहाँबाट भयो। मैले चाहिँ अब हाम्रो कस्तो भयो भने भाषण गर्दाखेरि चाहिँ ठुल्ठुला परिवर्तनको कुरा गर्छौँ, तर आफूबाट परिवर्तन गराउँदैनौँ।
कुरा गर्ने।
मैले चाहिँ आफूबाट परिवर्तन सुरु गर्नुपर्छ भनेर मैले बाँसको कुर्सीमा बसेर काम सुरु गर्छु भने। अर्को कुरा चाहिँ मैले आफू निर्वाचित भएको 15 दिनभित्र मेरो 3 पुस्ते आमादेखि लिएर सबैको 3 पुस्ते सम्पत्ति विवरण कति छ सम्पूर्ण मैले चाहिँ सार्वजनिक गरेँ। किनभने एउटा जनप्रतिनिधिमाथि ज्यादा प्रश्न उठिरहेको छ, हामीले पारदर्शी हुनुपर्छ र मेरो कार्यकाल सकिएको 15 दिन पछाडि पनि मेरो आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्छु, मैले पेस गर्छु, मैले भने र गर्छु पनि।
त्यति बेला पनि पेस गर्छु भन्नुभएको छ।
किन बढ्यो भने के कारणले बढ्यो, घट्यो भने के कारणले घट्यो, सार्वजनिक गरेपछि त मेरो मात्रै रहेन नि त, आम मान्छेको, आम नागरिकको, आम नगरवासीले त्यसको खोज्नु पर्यो, पत्रकार साथीहरूले खोज्नु पर्यो, किन हिजो चाहिँ यति थियो, कहाँबाट आयो, यसको स्रोत के हो, पैतृक सम्पत्ति कति हो, कहाँबाट कमायो, व्यवसाय के छ, घट्यो भने के कारणले घट्यो, बढ्यो भने त्यो त अब हेर्नु पर्यो नि त, म जवाफदेही नहुने भएँ भनेर चाहिँ मैले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेँ। र म यहाँलाई भन्न चाहन्छु कि हरेक हामी राजनीतिक कर्मीहरू पारदर्शी हुनुपर्छ, राष्ट्रसेवक कर्मचारी पारदर्शी हुनुपर्छ, जसले राज्यबाट हामी सेवा सुविधा लिन्छौँ, तलब खान्छौँ, भत्ता लिन्छौँ, हामीले पारदर्शी गराउनु पर्ने जिम्मेवारी चाहिँ निर्वाह गर्नुपर्छ। त्यसो भएपछि प्रश्नहरू उठ्दैनन्, अन्यथा हामीमाथि प्रश्न उठिरहन्छ, यो व्यवस्थामाथि प्रश्न उठ्छ र जहिले पनि टाउकोमाथि चाहिँ तरबार झुन्डिरहन्छ। त्यो तरबारलाई आफ्नो घाँटी सेर्ने कि आफू सुरक्षित रहने भन्ने कुरा आफूमा निर्भर हुन्छ भन्ने मान्यता राख्छु म।
अवसर ठिक छ, म फेरि यसमा चाहिँ पछाडि आउँछु। यो अनसन सत्याग्रहलाई हामीले कम्प्लिट गरौँ, त्यसपछि फेरि यतापट्टि म आउँला होइन। धेरै महत्त्वपूर्ण कुराहरू यहाँ उठेको छ। सत्याग्रहमा त अब सुरुमा सत्याग्रहमा बस्नुभयो, त्यसपछि गएर 3 दिनको सत्याग्रह पछि अनसनमा जानुभयो।
हजुर,
अनसन पनि लगभग 4 दिन जति कति गयो क्यारे, 3 दिन गयो होइन।
3 दिन गयो।
अब यो बिचमा के भयो त? सुरुमा त सत्याग्रहमा बस्दाखेरि त सरकारी पदाधिकारीहरूको चाहिँ आएका थिए प्रेमपत्र, मलाई स्वीकार छैन भनेर मेयर साहबले भन्नुभएको थियो। अब पछि त फेरि अर्को 3 दिनमा अनसनमा गइसकेपछि त फसाङ फुसुङ पारेर छोडिदिए कि के कस्तो अवस्था आयो?
यस्तो भयो, सुरुमा हाम्रो यो घोषित कार्यक्रम हो, नगरसभाबाट निर्णय गरेर, त्यसपछि कार्यपालिका हुँदै हामीले चाहिँ घोषित कार्यक्रम चाहिँ हामी कार्यपालिका हुँदै हामी चाहिँ पहिला कार्यपालिका नगरसभा हुँदै हामी चाहिँ घोषित कार्यक्रम यो हाम्रो थियो।
हो, ए नगरसभा अनि कार्यपालिका हुँदै आउनुभयो।
यो हामीले करिब 1.5-2 महिना अगाडि नै राज्य सरकारलाई चाहिँ तपाईँहरूलाई हामीले पटक पटक अनुरोध गऱ्यौँ, हामीले अतिरिक्त सेवा र सुविधा नगरपालिकालाई दिनुहोस् भनेका छैनौँ, हामीले एउटा कानुन बनाइदिनुहोस् जो स्थानीय स्तरमा कुहेर बसेका, फ्याँकेर बसेका, अमूल्यविहीन बनेका तर अत्यन्तै महत्त्वपूर्ण कच्चा पदार्थहरू छन्, वनस्पतिहरू छन्, वृक्षहरू छन्, तिनीहरूको हामी प्रयोग गर्छौँ र अर्थतन्त्रलाई दरबिरो बनाउँछौँ, समाजवादलाई चाहिँ कार्यान्वयन गराउन चाहन्छौँ भनेर हामीले भन्यौँ। पटक पटक भन्यौँ। हाम्रो आग्रहलाई सङ्घीय सरकारबाट कतै सुनवाई भएन। हामीले पत्राचार गऱ्यौँ, म आफै पनि पटक पटक भेटेँ, त्यहीमाथि आएर दर्ता गराएका हामीसँग प्रमाणहरू हामीसँग सुरक्षित।
पटक आएर पटक पटक कसलाई भेट्नुभयो?
हामीले विभागमा गएँ, मन्त्रालयमा गएँ, वन मन्त्रालय, सहरी विकास मन्त्रालय, त्यसपछि सहरी विभाग, मतलब जुन जुन निकाय थियो जानुपर्ने थियो गयौँ, तर उहाँहरूबाट कुनै सुनवाई नभएपछि फेरि हामीले 1.5 महिना अगाडि असार मसान्तभित्र तपाईँहरूले हाम्रा कुराहरूलाई सुनवाई गर्नु भएन भने असार मसान्त पछाडि जुनसुकै समय पनि हामी काठमाडौँमा आएर सत्याग्रह गर्छौँ, चाहिँ भोक हडताल गरेर हामी चाहिँ आमरण अनसनसम्म गएर अगाडि बढ्छौँ भनेर हामीले भन्यौँ।
वन मन्त्रालय जहाँ जहाँ जानुपर्ने गइयो।
त्यसको पनि उहाँहरूले कमसेकम त्यो पत्र आइसकेपछि, त्यो पत्र दर्ता गराएपछि, टेबलमा आएपछि मन्त्रीज्यूलाई चाहिँ धेरै कुराहरू थाहा हुँदैन, प्रशासनले हेर्नुपर्ने हो, उहाँहरूले चाहिँ ती विषयवस्तुहरूलाई वास्ता गर्नु भएन।
हुँदैन हुँदैन।
उहाँहरूले कमसेकम टेलिफोन गरेर तपाईँका चाहिँ यसरी 7 बुँदे माग आइरहेछन्, 1 2 3 यी पुरा हुन सक्छन्, 1 2 3 यी चाहिँ कानुनी प्रावधान छन्, यो लामो समय लाग्छ भनिदिनु भएको भए पनि यो अवस्था आउँदैन थियो। उहाँहरूले त न पत्रको जवाफ छ, जवाफदेहितै भएन, जवाफदेहिता शून्यता।
ए जवाफै छैन, केही पनि छैन, वास्तै छैन, वास्ता पास्ता केही छैन।
त्यसो भएपछि केही छैन। त्यसो भएपछि मनमा के लाग्यो भने स्थानीय सरकारको अस्तित्वलाई नै सिंहदरबारले अन्यथा गरेको हो कि र सिंहदरबारले धावा बोलिरहेको छ, हामी स्थानीय सरकारको कुनै अस्तित्व रहेनछ।
अन्यथा गरेको हो कि?
10-11वटा चिठी गइसक्यो, पत्रको जवाफ पनि छैन, जवाफदेहिता पनि पुरा हुँदैन र टेलिफोन गरेर त्यो पनि छैन। त्यस कारणले चाहिँ अनि झन् ज्यादा आक्रोश भयो। त्यस पछाडि हामी सर्वसम्मत ढङ्गले छलफल गऱ्यौँ। त्यस पछाडि म चाहिँ आएर ल अब यति दिनपछि बस्दैछु है भनेर अनौपचारिक कुनै माध्यमबाट जानकारी पनि गराएँ। तर म आफू चाहिँ न मन्त्रीज्यूहरूकोमा गएँ, किनभने मन्त्रीकामा गएर चाहिँ म आमरण अनसन बस्छु, अनसन बस्छु भनेर भौतिक रूपमै भन्दाखेरि त उहाँहरूले बस भन्ने कुरो भएन,
त्यो पर्दैन, तपाईँ बस्नु पर्दैन भनेरै पठाइदिन्छ नि।
पर्दैन भन्नुहुन्छ, पर्दैन भन्नुहुन्छ।
हामीले हेर्दैछौँ, तपाईँ बस्नु पर्दैन, तपाईँ जानुहोस् भनेर भन्नु
तर पत्र पठाइसकेपछि पत्र नै हो नि त आधार, दर्ता गराएको छ।
आधार
त्यस पछाडि म चाहिँ अनसनमा बसेँ, भोक हडतालमा बसेँ। अनि त्यति बेला पनि वन मन्त्रालयबाट चाहिँ आउनुभयो, पत्र लिएर आउनुभयो हाम्रा मागहरू। अब हामी त आधिकारिक ढङ्गले आएका। सबैभन्दा पहिला मेरो अडान के थियो भने दिक्तेल रूपाकोट मजगढी नगरपालिकालाई पत्र लेख्नु पर्यो, संस्थागत पत्र लेख्नु पर्यो। वन मन्त्रालयले लेख्ने कि सङ्घीय मामलाले लेख्ने हो कि सहरीले लेख्ने हो कि सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयले लेख्ने, कसले लेख्ने हो थाहा छैन, तर आधिकारिक संस्थागत पत्र लेख्नुपर्छ।
कसले लेख्ने?
त्यो पत्रको आधारमा हाम्रो चाहिँ वार्ता टोली उपप्रमुख बिसन राईज्यूको अध्यक्षतामा बनेको छ। वार्ता टोलीले कुरा गर्छ। मेरो हातबाट चरो उम्किसक्यो, किनभने वार्ता टोली बनिसकेपछि मैले कुरा गरेँ भने वार्ता टोलीको के अर्थ भयो? त्यस कारणले मैले चाहिँ त्यो चाहिँ हेरेको, त्यो चाहिँ हामीले पठाएको पत्रको जवाफ जस्तो लाग्यो र अनि यो प्रेम पत्रले हुँदैन भनेर मैले चाहिँ भन्दा चाहिएन।
ए त्यही भएर प्रेमपत्र मलाई चाहिएन भन्नुभयो।
हजुर
त्यसपछि चाहिँ अब सिधै जानुभयो अनसनमा, होइन?
हजुर। त्यसपछि भोक हडताल, 8 घन्टे भोक हडताल, अनसन, भोक हडताल, हामीले चाहिँ भोक हडतालमा गयो। भोक हडतालको बेला पनि सचिवज्यू, सहसचिवज्यूहरू, मन्त्रालयका विभिन्न व्यक्तित्वहरू, माननीयज्यूहरू आउनुभएको थियो।
आउनुभयो।
यसलाई चाहिँ अगाडि नबढाउँ, यसले राम्रो सन्देश जाँदैन। तपाईँले उठाउनुभएका माग दिक्तेल नगरपालिका या चाहिँ खोटाङ जिल्लाको लागि मात्रै होइन, समग्र राष्ट्रको लागि हो। यसका केही प्रक्रियाहरू हुन्छन्। तपाईँ मेयर भइसक्नुभएको मान्छे, तपाईँलाई यसका प्रक्रियाहरू थाहा छन् भनेर उहाँहरूले भन्नुभयो। प्रक्रिया मलाई थाहा छन्, तर हाम्रो चाहिँ गत वर्ष साउन 19 गतेदेखिको अहिलेसम्म हेर्दाखेरि करिब 1 दर्जन पटक पत्र पठायौँ, इमेल गऱ्यौँ।
हो।
त्यसपछि 7-8 वटा त मैले आफैले पनि दर्ता गराएँ, तर तपाईँहरूले चाहिँ त्यति बेला चाहिँ किन आवश्यकता महसुस गर्नु भएन कि यो तत्काल हुँदैन भन्ने? के गर्नुभयो त एक वर्षदेखि तपाईँहरूलाई भनेर मैले प्रश्न गरेपछि उहाँहरू मलाई चाहिँ फस्लाङ फुस्लुङ पार्न लाग्नुभयो। त्यो कुरामा चाहिँ म माझ किराँतको मान्छे, ब्राह्मणको छोरा हुँ, तर माझ किराँतको पानी खाएको मान्छे, त्यही संस्कृति र संस्कारमा हुर्केको मान्छे। त्यस कारणले तपाईँहरूका कुरासँग मेरो सहमति छैन। म बाँस लिएर आएर छु, बन्दोबस्तकै सामान लिएर आएर छु। नेपाल सरकारले कात्रो किनोस्, त्यसैमा बाँधेर आर्यघाट लैजाओस्, त्यसको लागि म तयार छु। यी माग सम्बोधन गर म बोलेर, सार्वजनिक बोलेर भनेर आएको भनेपछि उहाँहरू चाहिँ जानुभयो र अन्तिममा आमरण अनसनसम्म पुग्नुपर्ने अवस्था।
ज्यान समर्पण गर्न म तयार छु अवस्था आयो।
हजुर,
अनि त्यसपछि हस्पिटल पनि लग्यो अरे।
यस्तो भयो। आमरण अनसनमा बसेको दिन चाहिँ के भयो भने 14 गतेमा चाहिँ दिनभरि एकदमै धेरै मिडियाकर्मीहरू आउनुभयो। अत्यन्तै महत्त्वका साथ मैले परिकल्पना पनि गरेको थिइनँ कि सञ्चार माध्यमले यति धेरै महत्त्व दिनुहुन्छ भन्ने मैले सोचेकै थिइनँ। यति धेरै महत्त्व दिनुभयो।
हो,
9 बजेदेखि 7-8 बजेसम्म यति धेरै पत्रकार साथीहरू आउनुभयो। सम्भवतः नेपालका कुनै पनि राष्ट्रिय र अन्य विभिन्न खालका चाहिँ सञ्चार माध्यमहरू आउनबाट वञ्चित हुनुभयो। उहाँहरू सबै आउनुभयो। कुराकानी गर्दाखेरि अरू साथीहरूले भन्नुहुन्थ्यो नबोलै धेरै, तपाईँको अनुहार पनि रातो भइसक्यो, टाउको पनि एकदमै छ, घाम लागिरहेछ, यस्तो बोलेको बोले तपाईँले कति खेप्नुहुन्छ, हेर्दाखेरि यस्तो पातलो हुनुहुन्छ।
एउटा हाँसो पनि ट्रल पनि बनाएको थियो कि मेयर साहबको लाई भेट्न आउने चाहिँ नि मारामार भिड छ त्यहाँ, सँगै अर्को धरना बसिया छ नि त, यो चाहिँ मिटर ब्याज पीडितहरूको हो कि क्या हो, त्यहाँ फुटी कौडी कोही जाँदै जाँदैन, कोही मान्छे त्यहाँ छिर्दैन, यो के भएको भनेर मलाई नि भन्दै थिए।
हजुर हजुर हजुर
म पनि त्यहाँ मेयर साहबकोमा पुग्दाखेरि अनि यो हेर्नुहोस् त डिफ्रेन्स भन्दै थिए।
हजुर हजुर
अब उहाँहरूका पहिल्यै आइसकेर गएको हो कि के हो अब भन्ने कुरा भयो होइन।
हजुर।
त्यसकारण त्यसपछि
त्यसपछि अनि मलाई चाहिँ अलिक असहज जस्तो भएछ। 9:30 बजेतिर चाहिँ त्यहाँ अब को हाम्रै साथीभाइले भन्नुभयो कि मलाई चाहिँ असहजिलो जस्तो, बेहोसै त भएको थिइनँ तर मलाई एकदमै असजिलो छटपटाइरहेको रहेछु सुत्दाखेरि। अनि त्यस पछाडि चाहिँ एम्बुलेन्स आयो वीर अस्पतालको। त्यसपछि चिकित्सक आउनुभयो, चेक गर्नुभयो। चेक गर्दाखेरि मैले चाहिँ जान्न भनेर अडान लिएँ। त्यस पछाडि फेरि उहाँहरू फर्किनुभयो, फेरि गएर फेरि 20-25 मिनट फेरि अर्को एम्बुलेन्स लिएर आउनुभयो, दुई चिकित्सक आउनुभयो र अनि उहाँहरूले तपाईँको अवस्था एकदम गम्भीर भयो, तपाईँ तत्काल जानुपर्छ, अस्पताल जानु भएन भने अप्ठ्यारो अवस्था हुन्छ भन्नेपछि अनि अब सबैले भनेपछि मैले पनि जानु पर्यो।
क्रिटिकल भएर गयो त जानु पर्यो।
अनि म गएँ अस्पतालमा गएर चेक जाँच गऱ्यो। भोलिपल्ट 8 बजे 10-11 बजेतिर माननीय मन्त्रीज्यू आइपुग्नुभयो, स्वास्थ्य मन्त्रीज्यू आउनुभयो, माननीय प्रदीप पौडेल उहाँ आउनुभयो।
स्वास्थ्य प्रदीप पौडेल, एनबहादुर शाही
उहाँ चाहिँ हस्पिटल आउनु भएन।
हस्पिटल आउनु
हस्पिटलमा माननीय स्वास्थ्य मन्त्री प्रदीप पौडेलज्यू आउनुभयो।
प्रदीप पौडेल।
उहाँले चाहिँ चेक जाँच गर्नुभयो र त्यहाँको जो प्रमुख हुनुहुन्थ्यो उहाँलाई बोलाएर उहाँको गम्भीर अवस्था छ, उहाँलाई कुनै हालतमा यहाँबाट निक्लिन नदिनु होला, उहाँ चाहिँ जान्छु भनिरहनु भएको छ, कुनै पनि हालतमा निक्लिन नदिनु होला, उहाँको चाहिँ स्वास्थ्य जाँच राम्रो उपचार गरिदिनु होला भन्नुभयो। त्यस पछाडि अब अवस्था अलिक असहज असहज जस्तो पनि थियो, म आफैलाई पनि महसुस भइरहेको थियो।
र उहाँले चाहिँ माथि भर्ना गरिदिनु भयो। त्यो दिन बसेँ।
यो बिचमा जल सेवन गर्नुभएको थियो कि थिएन?
होइन, मैले चाहिँ शुद्ध जल पिएँ, शुद्ध जल मैले पिएँ।
जल चाहिँ सेवन गर्नुभएको।
हाम्रो पूर्व कार्यक्रम थियो, हामीले त नगरपालिकाको तर्फबाट 3वटा पत्र लेख्यौँ प्रमुख जिल्ला अधिकारीज्यूलाई, आमरण अनसन बस्ने, सिरकोडेर खाने, त्यस पछाडि चाहिँ अँध्यारो भएपछि लुकेर खाने, त्यस्तो खालको यो जुन पद्धति छ भनेर बाहिर चिया पसलमा आलोचना हुन्छ। त्यस कारणले चाहिँ तपाईँको प्रतिनिधिको रोहबरमा शुद्ध जल मात्रै खाने गरी 24 घन्टा आमरण अनसनको अवधिभर पठाइदिनु भनेर हामीले 3वटा पत्र लेख्यौँ। प्रमुख जिल्ला अधिकारीज्यूले पठाउनु भएन, किनभने आमरण अनसनको आफ्नो मर्यादा हुन्छ, त्यसको चाहिँ एउटा प्रक्रियाभित्र बस्नुपर्छ। भएन भनेदेखि निष्ठा त्याग त्यो सबै सकिन्छ, खाइयो भनेदेखि त अरूलाई ढाँटे पनि आत्मालाई त ढाँट्न सकिँदैन, त्यो चाहिँ गलत हुन्छ भनेर मैले चाहिँ हामीले पत्र लेखिरहेको थियौँ, तर पठाउनु भएन। त्यस पछाडि बेलुका चाहिँ भएपछि भोलिपल्ट उज्यालो भयो, मलाई चाहिँ एकदम असहज खटपट भयो। म भुइँ मान्छेको प्रतिनिधित्व गर्ने मान्छे, अलिकति हस्पिटलको राम्रो चाहिँ एउटा उसमा बसेर उपचार गराइरहँदाखेरि त यो त अन्याय हुन्छ, यो चाहिँ गर्नु हुँदैन भनेर मैले चाहिँ त्यहाँ जो चिकित्सक आउनुभएको थियो उहाँलाई चाहिँ म जान्छु, डिस्चार्ज गरिदिनु, कुनै हालतमा जान मिल्दैन, मन्त्रीज्यूको आदेश छ भन्नुभयो। मन्त्रीज्यूको आदेश भए पनि तपाईँको आदेश भए पनि लेख्न मन छ भने लेख्नुहोस्, नभएदेखि तपाईँले लगाउनु भएको यो स्लाइन पानी म बोकेर एक्लै जान्छु, मलाई रोक्नुहोला, भएन भने म कहाँबाट जस्केलाबाट जानुपर्छ कि टोयलेट फोडेर जानुपर्छ कि जहाँबाट भए पनि जान्छु, म यहाँ बस्दै बस्दिनँ भनेपछि उहाँहरू निकै बेर छलफल गर्नुभयो, 1-2 घन्टा लगाउनु भयो। पछि चाहिँ अब तपाईँको साँच्चै इच्छा हो भनेर 5-7 जना टोली पनि आउनुभयो। इच्छा हो म मूल ढोकाबाट जान्छु, हिँड्दै जान्छु, स्लाइन बोकेर जान्छु, सक्नुहुन्छ एम्बुलेन्समा पुर्याइदिनुहोस्, प्रहरीले पुर्याइदियोस्, होइन भने म हिँडेरै जान्छु भनेपछि उहाँहरूले चाहिँ अब हामी रोक्न सक्दैनौँ भन्ने महसुस भइसकेर अनि डिस्चार्ज पेपर बनाइदिनु भयो र म आफ्नो ठाउँमा गएर फेरि आफ्नो जुन प्रक्रिया अगाडि बढाएँ।
सलाइन बोकेरै जान्छ। ए त्यहीँ माइतीघर मण्डलामै गएर अनि त्यसपछि अनि मेयर साहबसँग सहमतिको कुरा चाहिँ नि कति बेला आयो त, के भयो?
हजुर, माइतीघर मण्डलमा सहमतिको कुरा चाहिँ जब म हस्पिटलमै हुँदाखेरि साथीहरू चाहिँ जानुभयो, सहरी विकास मन्त्रालयसहित बस्नु, वार्ता टोली गयो, बस्नुभयो, छलफल गर्नुभयो, एउटा ड्राफ्ट पठाउनु भयो।
वार्ता टोली गयो।
त्यो ड्राफ्ट हेर्दाखेरि चाहिँ जुन प्रेमपत्र वन मन्त्रालयबाट आइरहेको थियो त्योभन्दा थोरै सुधारिएको, तर हाम्रो मागभन्दा चाहिँ भिन्न धेरै टाढा थियो, धेरै कोसौँ टाढा थियो। अनि यो कुरामा चाहिँ हुँदैन भने वार्ता समितिका साथीहरूले पनि आफ्ना कुरा राख्नुभयो, तर वार्ता समितिका साथीहरूले अलिक दबाब दिनुभयो क्या र उहाँहरू चाहिँ अब कस्तो छ त हेरौँ न त, अब मेरो स्वास्थ्यप्रति उहाँहरू ज्यादा चिन्तित हुनुभयो र अलिअलि लचिलो हुन खोज्नुभएको हो कि जस्तो अनुभूति पाएँ। तर मैले कुनै हालतमा हुँदैन, म घाट जान्छु, तर हामीले भनेका मुद्दाहरू यो फेरि नगरपालिकाको मुद्दा होइन, राष्ट्रिय मुद्दाहरू हुन्, यो भएन भने कुनै हालतमा हुँदैन। म आफ्नो अडानमा बसेँ। त्यसबिचमा वन मन्त्रीज्यू पनि आउनुभयो, माननीय प्रदीप पौडेलज्यूले पनि फोन गर्नुभयो, अन्य नेतृत्वबाट पनि मलाई चाहिँ यो टुङ्ग्याउनुहोस् भनेर धेरै दबाब आयो।
माइतीघर मण्डलामै आउनुभयो।
आउनुभयो, माइतीघर मण्डलामा आउनुभयो, फोन गर्नुभयो, विभिन्न माध्यमबाट सूचना प्रवाह गर्नुभयो, प्रतिनिधि पठाउनुभयो, दूतहरू आउनुभयो। तर म आफ्नो दबाबमा चाहिँ कसैको दबाब र प्रभावमा म पर्दिनँ। यो पार्टीगत, जातिगत, साथीगत भन्दा पनि यो माथिको कुरा हो। राष्ट्र रह्यो भने, प्रकृति र संस्कृति रह्यो भने, वातावरण रह्यो भने मात्रै पार्टी रहन्छ, साथी रहन्छ, जाति रहन्छ। यो रहेन भनेदेखि चाहिँ केही रहन्न, संस्कृति रहेन भने हाम्रो अस्तित्व समाप्त हुन्छ भनेर मैले चाहिँ अडान लिएपछि अनि त्यसपछि पाँचौँ दिनमा आएर बल्ल एउटा चाहिँ चर्चा टुङ्गोमा पुग्ने अवस्था भयो।
टुङ्गोमा पुग्यो। सहमति कति बुँदे सहमति हो?
हामीले 7 बुँदाभित्र पनि उपबुँदाहरू धेरै राखेका थियौँ, 16 बुँदे चाहिँ
सहमति भएको छ।
सहमति भएको छ।
त्यो कति दिनभित्र पुरा गर्ने?
एउटा मुख्य विषय चाहिँ स्थानीय स्रोत र सामग्री बाँसको चाहिँ त्यसको नम्स बनाउने र त्यसलाई चाहिँ भवन संहितामा लाने विषय चाहिँ 45 दिनभित्र पुरा गर्छौँ भनेर भन्नुभएको छ।
ए भवन संहितामा त्यसलाई समावेश गर्ने।
मैले के भनिरहेको छु, समावेश गर्ने, यदि तपाईँहरूले 45औँ दिनमा पुरा गर्नु भएन भने म चाहिँ 46औँ दिनको दिन फेरि म माइतीघर मण्डलामा बाँस र बन्दोबस्तीका सामान बोकेर आउँछु भनेर मैले स्पष्ट भनिरहेको छु।
ए
वार्ता समितिलाई पनि भनिरहेको छु, माननीय मन्त्रीज्यूहरूलाई पनि भनिरहेको छु, सचिवज्यूहरूलाई पनि मेरो स्पष्ट कुरा छ। किनभने विगतमा आदरणीय शिक्षक गुरुहरूको पनि सम्झौता भयो, अन्य आन्दोलनकारीहरूसँग पनि सम्झौता हुन्छ, तर कार्यान्वयन हुँदैन। त्यस कारणले मेरो भनाइ के हो भने सम्झौता गर्नु हुँदैन, बरु 45 दिनको ठाउँमा 55 दिन गरौँ, 65 दिनको गरौँ, सकिँदैन भनौँ, तर हस्ताक्षर गर्ने अनि लालीपप खुवाउने कुरामा चाहिँ मेरो सहमति हुँदैन भनेपछि उहाँहरू सक्छौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभयो। पटक पटकको प्रतिबद्धता विभिन्न कोणबाट चाहिँ उहाँहरूका चाहिँ विश्वसनीयताका आधारहरू प्रस्तुत गर्नुभएपछि म चाहिँ त्यो कुरामा सहमत भएँ र त्यस पछाडि चाहिँ मैले अब यो अब बन्छ भन्ने मलाई अनुभूति भएर गरेर यो लोकप्रिय चाहिँ टेलिभिजन मार्फतमा अझै पनि सम्पूर्ण दर्शक वृद्धलाई के जानकारी गराउन चाहन्छु भने यदि 45औँ दिनका दिन यो आचार संहिता आएन, यो चाहिँ तपाईँको भवन संहिता आएन र अर्को नर्म्स बनेन भने म 46औँ दिनका दिन फेरि यही ठाउँमा आउनलाई चाहिँ एकदम तयार भएर मानसिक रूपले सबै हिसाबले तयारी भएर चाहिँ बसेको छु। म एकदम आउँछु।
मानसिक, मनोवैज्ञानिक, शारीरिक, आत्मिक सबै तरिकाबाट।
मनोवैज्ञानिक सबै सबै हजुर हजुर म एकदम तयार।
अनि मेयर साहबले चाहिँ सुरुदेखि त हामीले अहिले फुटेजमा पनि हेऱ्यौँ, केही खुवाइराखेको, फेटा सेतो बाँधेको, अनि यो श्वेत वस्त्र के कारण?
मेरो माताजी बित्नुभयो करिब 9 महिना पुग्यो।
ए
म चाहिँ सेतो कपडा चाहिँ एउटा हाम्रो संस्कृति सभ्यता परम्परालाई चाहिँ धान्नुपर्छ भनेर म अहिले बाहिर यहाँले छोएको पनि म खान्न, म आफ्नै खालको चाहिँ स्वभावको छु।
ए
म चाहिँ आफ्नो संस्कृतिलाई चाहिँ मान्नुपर्छ, मेरो त्यही कारणले मात्रै
ए त्यही कारण हो, किनभने यो न त सत्याग्रह अनसनका कारणबाट श्वेत वस्त्र पहिरेको त होइन,
होइन, त्यतातिर छैन। मेरो संस्कृतिको कारणले हाम्रो सनातन धर्ममा चाहिँ माताजी पिताजी बित्दाखेरि सेतो प्रयोग गर्नुपर्छ, आस्था भएको कारणले।
त्यो अगाध आस्था भएको हुनाले त्यही आस्था प्रकट गर्नुभएको।
हजुर हो, हजुर
ठिक छ, ठिक छ। अब यहाँ आउनुभयो, उहाँदेखि यहाँ ल्याएर बन्दोबस्तीका साथ आउनुभयो, सबै टिमहरू आयो। अब खोटाङको चाहिँ दिक्तेलबाट यति धेरै साथीहरू आउनुभयो, त्यहाँदेखि अनसन बस्नुभयो, सत्याग्रह भयो, मन्त्रीहरूसँग कुराकानी गरेर सहमतिमा पुग्नु भएको छ। अब यसलाई चाहिँ कमसेकम पनि 45 दिनभित्र भवन संहितामा पनि यसलाई समावेश गरोस् र जे जे सहमति भएको छ त्यो कार्यान्वयन होस्, हामी पनि शुभकामना दिन चाहन्छौँ। अब यो विषयलाई यहाँ राखौँ। अब जाउँ चाहिँ नि मेयर साहबको चाहिँ नि नगरपालिकातर्फ, होइन, खोटाङ दिक्तेल रूपाकोट मझुवागढी, जुन दिन सुरुदेखि नै मेयर साहबले सङ्घर्ष गर्दै आउनु भएको रहेछ, नेपालका खोला किनार डाँडा पाखामा भएका बाँस र बाँसद्वारा उत्पादित सामग्रीको प्रयोग चाहिँ आजैदेखि बढाम भनेर, अनि मेयर साहबले थाल्नुभएको जुन प्रयास हो त्यसको रिजल्ट त्यहाँ देखिन थालेको छ कि छैन, कस्तो छ?
हजुर। यस्तो छ, भर्खर भर्खरै देखिन थालेको छ। अस्ति नै हामीले फागुनको 15, 16 र 17 गते प्रथम राष्ट्रिय बाँस सम्मेलन हामीले दिक्तेलमा गऱ्यौँ।
बाँस सम्मेलन गर्नु अन्तर्राष्ट्रिय कि राष्ट्रिय?
नेपालमै पहिलोचोटि भयो, राष्ट्रिय हो।
राष्ट्रिय।
4जना मन्त्रीज्यूहरू प्रदेश र सङ्घको गरेर जानुभएको थियो, गभर्नर सर जानुभएको थियो, 7वटा विश्वविद्यालयका विज्ञहरू जानुभएको थियो, जो वन वातावरण पर्यावरण जलवायु परिवर्तनको क्षेत्रमा काम गर्ने देशभरिका सङ्घ संस्थाहरू जानुभएको थियो।
ए
हामीले चाहिँ भव्य कार्यक्रम गऱ्यौँ।
दिनभरिको कि कति दिनको?
3 दिनको कार्यक्रम थियो, 3 दिनको कार्यक्रम थियो।
3 दिनको
त्यहाँ चाहिँ कार्यपत्रहरू पनि प्रस्तुत भए, धेरै भव्यतापूर्वक सम्पन्न भयो। उक्त समयमा जहिले पनि प्रश्नहरू के उठ्छन् भने प्रथम राष्ट्रिय बाँस सम्मेलन भन्ने, तर कार्यक्रम चाहिँ प्लास्टिकको कुर्सीमा बसेर गर्ने भन्ने चाहिँ प्रश्नहरू उठ्न सक्छन् भनेर हामीले जति अतिथिहरू आउनुभएको थियो, माननीय मन्त्रीज्यूहरू हुनुहुन्थ्यो, सबैलाई हामीले बाँसै बाँसको मात्रै व्यवस्था गरेका थियौँ।
गर्ने। ए बाँसकै कुर्सीमा राख्नुभयो, बाँसकै सोफामा राख्नुभयो।
बाँसकै कुर्सी बाँसकै सोफामा राख्यौँ र हामीले मञ्च बनाएर थियौँ। मञ्चमा पलेटी कसेर त्यहाँ चाहिँ गुन्द्री ओछ्याएर राडीमा चाहिँ ज्वाइँलाई राखे जस्तो माननीय मन्त्रीज्यूहरू अतिथिज्यूहरूलाई हामीले राखेर चाहिँ माननीयज्यूहरूलाई राखेर कार्यक्रम हामीले भव्य रूपमा सम्पन्न गऱ्यौँ। सबैले उच्च प्रशंसा गर्नुभयो र अन्य व्यापारिक हिसाबले व्यावसायिक हिसाबले चाहिँ हामीले जोड्नको लागि चाहिँ करिब 7 महिना एकजना आसामबाट पनि आउनुभयो त्यहाँ तालिम गराउनको लागि, एकजना मोरङबाट आउनुभएको थियो। हामीले चाहिँ तालिम गराएर एकदम सामान उत्पादन चाहिँ हामीले उच्च स्तरमा गर्न लागिरहेका छौँ। अहिले चाहिँ अलिकति यो बर्खाको समय भएको कारणले मानु रोपेर मुरी उब्जाउनु पर्ने, मुठी रोपेर मुरी उब्जाउनु पर्ने कृषकहरू त्यता लाग्नु भएको कारणले उहाँहरू चाहिँ अब छिटै नै हप्ता 10 दिनमा चाहिँ अब उत्पादन सुरु गर्नुहुन्छ। अहिले त अमेरिकाबाट, इलामबाट, काठमाडौँबाट विभिन्न ठाउँबाट यति धेरै माग हामीलाई
ए त्यो डिमान्ड त काफी डिमान्ड आइरहेछ।
आइरहेको छ। त्यो डिमान्डलाई कसरी पुरा गर्ने भनेर चाहिँ हामी चाहिँ अब त्यहाँ उत्पादनलाई जोड दिइरहेका छौँ र हामी उत्पादन गर्छौँ। एउटा टोकरी छ जो चाहिँ फुल लिएर मन्दिर जाने जस्तो टोकरी छ। अब त्यो के केमा उपयोग गर्नुहुन्छ? 40,000 बास्केट 40,000 को थान अर्डर छ।
बास्केट एउटा बनाउनु भएको थान अर्डर छ।
त्यस कारणले अब उत्पादनलाई चाहिँ हामी एकदमै जोड दिन्छौँ र मैले के भनिरहेको छु भने तपाईँहरू उत्पादन गर्नुहोस्, बजारको चिन्ता नगर्नुहोस्, बजारीकरण गर्ने जिम्मा मेरो, हाम्रो नगरपालिकाको, तर छोडिदिनुहोस्।
वाह। ए बजारको कुरो छोडिदिनुहोस्।
तर तपाईँले बजारले के खोजेको छ त्यो मात्रै उत्पादन गर्छु। बजारले खोजेको छ टोपी, तपाईँले पेन्ट उत्पादन गर्नु हो भने त जाँदैन, मिलेन।
त्यो त मिलेन।
भने बजारले के खोजेको छ, बजारले खोजेको कुरा म तपाईँहरूलाई भन्छु, सो अनुसारको तपाईँहरूले उत्पादन गर्नुहोस् भनेर मैले भनिरहेको छु। र दुईवटा कुरा ध्यान दिनुहोस्, एउटा उत्पादन एकदम क्वालिटीयुक्त हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो, अर्को बजारसँग चाहिँ प्रतिस्पर्धा हुनु पर्यो।
गुणस्तरीय चाहिँ
अब सबै सामान बिको काम पाउँछु भनेर धेरै मूल्य भन्यो भनेदेखि त बजारमा त जाँदैन।
जाँदैन।
जसको लागि चाहिँ हामीले चाहिँ एउटा संस्थासँग कुरा गरेर अहिले चोया काट्ने मिसिन र एउटा चाहिँ बाँस फुटाउने मिसिन चाहिँ निःशुल्क रूपमा 4वटा मिसिन दिक्तेल पुगिसकेको छ। अस्ति म यहाँ चाहिँ भोक हडतालमा बसेको बेला लगेर उहाँ जानुभएको छ। अब म छिटै नै जान्छु र त्यस पछाडि उहाँहरूले दिनुभएका सामग्रीहरू हामी 4वटा कृषक समूह बनाएर उहाँहरूलाई हस्तान्तरण गर्छौँ। चोया काट्ने मिसिनले के गर्छ भने छिटो चोया पनि काट्छ, त्यो चाहिँ फेरि के भने गुणस्तरयुक्त पनि हुन्छ।
छिटो चोया
मान्छेले काट्दै गरेको चाहिँ चोया चाहिँ भन्दा त्यो चाहिँ अब एकै नासको हुन्छ, त्यस कारणले फटाफट छिटो पनि हुने भयो, राम्रो पनि हुने भयो।
भन्दा त्यो बराबर हुने भयो,
त्यो मिसिन पनि गएको छ। र अरू दात्री निकायहरू, अरू सङ्घ संस्थाहरूसँग पनि हामीले कुरा गरेर तपाईँहरूले केही न केही आफ्नो तर्फबाट गर्नुहोस्, होइन भने नगरपालिकाको तर्फबाट पनि हामी केही खरिद गर्छौँ भनेर बजेट व्यवस्थापन पनि हामीले गरेका छौँ। अहिले वन मन्त्रालयले पनि यो वर्ष 25 लाख रुपियाँ हामीलाई बजेट बाँस प्रवर्धनको लागि दिइराखेको छ।
दिइरहेछ।
प्रदेश सरकारबाट कोशी प्रदेशबाट 20 लाख र उद्योग मन्त्रालयबाट हामीलाई 18.5 लाख सङ्घीय सरकारबाट छ र प्रदेशको उद्योग मन्त्रालयबाट हामीलाई 5 लाख रुपियाँ गरेर
जो गर्दा लगभग करोडको उसमा पुगेर छ।
लगभग 68 लाख हाराहारी बजेट चाहिँ हामीलाई विभिन्न निकायबाट प्राप्त भएको छ। त्यसलाई चाहिँ हामी अधिकतम सदुपयोग गरेर बाँसको चाहिँ केन्द्रको रूपमा चाहिँ हामी स्थापित गर्ने चरणमा छौँ।
अब व्यक्तिको हुन त व्यक्तिको आफ्नो एउटा चाहिँ नि अठोटको कुरा आयो होइन, कमिटमेन्ट जसरी सरले चाहिँ नि त्यहाँ मेयर भएकै दिनदेखि चाहिँ यसको सुरुवात गर्नुभयो, क्रान्तिकारी सुरुवात गर्नुभयो, सुरुवात मात्रै होइन, त्यस कारण एउटा किक स्टार्ट गर्नुभयो यसको लागि।
हजुर हजुर।
अब यो चाहिँ जस्तो छिमेकी जिल्लाहरू ओखलढुङ्गा छ, भोजपुर छ, उदयपुर छ, यिनीहरूमा भन्दा बढी खोटाङमा छ कि सबै जिल्लाहरूमा पनि उस्तै होला के? बाँसको स्थिति के छ?
बाँस चाहिँ यस्तो छ, अब प्रजातिहरू फरक होलान् तर भूगोलको हिसाबले अब उदयपुरमा पनि प्रशस्त बाँस छ, ओखलढुङ्गा भोजपुरमा पनि बाँस छन्, बाँस सबैतिर छन्। तर हाम्रो पहाडमा भएको बाँस चाहिँ अन्य ठाउँ तराईको भन्दा अलिकति दह्रो र त्यो चाहिँ प्रकृति मैत्री हुन्छ कि भन्ने मलाई लाग्छ। हुन त अब तलको प्रकृति पनि उस्तै हो, तथापि हाम्रो पहाडको चाहिँ राम्रो हुन्छ र अब उदयपुरमै धेरै हुनसक्छ भूगोलको ठुलो जिल्ला भएको कारणले, ठुलो भूगोल भएको कारणले, तर हाम्रोमा पनि कम छैन, एकदमै धेरै।
हो, ए त्यहाँ पनि कम। अब यसमा दुई तिनवटा कुराहरू जोडिएर आउँछ क्या मेयर साहब।
हजुर हजुर
मैले चाहिँ यहाँ सोध्नुपर्ने कुरा के छ भने पहिलो कुरा यति ठुलो चाहिँ एउटा क्रान्ति सुरु गर्नुभएको छ बाँस र बाँसद्वारा उत्पादित सामग्रीहरू, त्यसकारण अब यसमा चाहिँ नयाँ पुस्ताहरूको रुचि, आकर्षण, यो उद्यमशीलताको स्थिति कस्तो पाउनु भएको छ?
हजुर। यस्तो छ, अब हाम्रो चाहिँ संस्कार कस्तो भएछ भने तालिम लिने। अब मलाई के लाग्छ भने हाम्रो नगरपालिका या हरेक पालिकाको कुरा गर्ने भने तालिम सबै प्रकारका तालिम एउटै व्यक्तिले चाहिँ दर्जनौँवटा तालिम दिनुभएको छ,
त्यो त तालिम भन्ने बित्तिकै त्यही मान्छे आइरहन्छ जे गरे पनि।
आइरहन्छ, तर व्यवहारिक जीवनमा त्यो लागू छैन। र अब तालिममा कस्तो भयो भने बस्ने, खाने अनि भत्ता सबै सुविधा भएन भने आउनुहुन्न र कतिपय आउँदैन।
आउँदैन। पैसा अब छैन भन्यो भने मान्छे आउँदैन।
र कतिपय मान्छेहरू त त्यो सबै व्यवस्था गर्दाखेरि पनि बिहान आउने, 10 बजे आउने, यसो हाजिर गर्ने, अनि 4 बजे आउने, हाजिर गर्ने अनि जाने।
पैसा लिएर गइहाल्यो।
अब त्यो चाहिँ के भने राज्यले मात्रै होइन, आफूले आफैले ठगिराखेको छ जसले त्यसो गर्नुभएको छ भन्ने मलाई लाग्छ। अनि मैले चाहिँ भने तपाईँहरू 5 जना आउनुहोस् तर नियमित आउनुहोस्, तपाईँले आफूलाई नठग्नुहोस्, यसले तपाईँमाथि नै धोका हुन्छ। नगरपालिकाको या राज्यको पैसा 500 त दिनको जाला या 700 जाला, 1000 जाला, तर त्यसले चाहिँ तपाईँलाई आफैलाई धोका छ। कृपया यो नगर्नुहोला, आत्मालाई ढाँटिरहनु भएको छ तपाईँ
पैसा भत्ता नदिने हो भनेदेखि मान्छेको सहभागिता गराउन सकिन्न।
छैन। र पैसै दिँदाखेरि पनि सुरुमा आकर्षण थिएन। जब प्रथम राष्ट्रिय बाँस सम्मेलन हामीले गऱ्यौँ त्यसपछि अलिअलि आकर्षण, किनभने विज्ञहरूले कुरा गर्नुभयो, बाँसको महत्त्वको कुरा उठ्यो, म निरन्तर बाँस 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 भनेर लागेँ भन्छन्।
हो, बाँसकै मेयर भनेर भन्छन् अनि सरलाई।
ती सबै कुराले चाहिँ के गर्यो भनेदेखि मान्छेलाई चाहिँ अलिकति प्रोत्साहित गर्यो र अहिले चाहिँ धेरै उत्साहित हुनुहुन्छ। अस्ति प्रदेश वन मन्त्रालयले चाहिँ एउटा बाँसको तालिमको व्यवस्था गर्नुभएको रहेछ, एकजना मान्छे पठाइदिनु भनेर चिठी आयो। अनि मैले फेरि त्यहाँ कुरा गरेर एकजना होइन, हामीले प्रथम राष्ट्रिय बाँस सम्मेलन पनि गऱ्यौँ। कमसेकम हाम्रा दुईजना मान्छेलाई तपाईँले चाहिँ सिकाइदिनु पऱ्यो भनेर दुईजना हामीले पठाइदियौँ। उहाँहरू 15 दिन सिक्नुभयो र त्यहाँ भएका कतिवटा जिल्लाबाट आउनुभएको थियो, त्यहाँ भएका मध्ये चाहिँ सबैभन्दा उत्कृष्ट चाहिँ हाम्रै नगरपालिकाको एकजना सुदीप राई हुनुहुन्थ्यो, उहाँ चाहिँ उत्कृष्ट हुनुभएछ।
ए सुदीप राई।
हजुर, त्यस कारणले चाहिँ अहिले अब उहाँहरूमा उत्साह पनि छ। मैले बाँस कि बाँस भनेको कारणले अहिले यो आमरण अनसन बसेपछि त नियमित कुरा गर्नुभएको छ, तपाईँले हाम्रो लागि यत्रो लडिदिनु भयो, अब तपाईँको शिर उच्चा हुने गरी हामी काम गर्छौँ भनेर मलाई चाहिँ उहाँहरूले चाहिँ फोन गरिरहनु भएको छ, म्यासेज पठाइरहनु भएको छ, हौसला दिइरहनु भएको छ र उहाँ अब छिटै नै 2-4 दिनभित्रै हामी काम थाँती राखेर भए पनि हामी काम गर्छौँ र बजारको चाहिँ अब हामी चाहिँ चिन्ता गर्दैनौँ, हामी उत्पादन गर्छौँ भनेर लाग्नुभएको छ।
अब यसैसँग जोडिएको अर्को कुरा के मलाई लागिराखेको कुरा के छ भने मेयर साहबहरूले उत्पादन गर्नुभएको जति पनि बाँसद्वारा उत्पादित सामग्रीहरू छ, सोफा सेटहरू होला, कुर्ची होला, के होला, ढकी होला, होइन, के के, अब यिनीहरू चाहिँ परम्परागत बाँसको मात्रै ठ्याक्कै बनेको होला। अलिकति चाहिँ नि हाम्रो चाहिँ नि काठ र बाँसको ब्लेन्ड के, यसलाई दुवैको ब्लेन्ड गरेर हेर्दाखेरि पनि फिनिसिङ पनि टक्क राम्रो देखिने, बाँसको पनि लुक त्यहाँबाट टक्क आउने तर्फको बनाएर लिएर जानुपर्छ भन्ने तर्फ कतै सोच आएको छ कि छैन?
हजुर छ, किनभने तर काठ चाहिँ म बाहिरबाट ल्याएको काठ चाहिँ प्रयोग गर्ने पक्षमा छैन। हाम्रै ठाउँमा प्रशस्त काठ छ, उत्तिसको काठ छ, चिलाउनेको काठ छ, सखुवै आवश्यकता पर्दा पनि प्रक्रिया पुर्याएर सखुवा ल्याउन सकिन्छ।
छ।
त्यहाँ चिलाउनु के अरे अर्को पातले छ, अरू विभिन्न प्रजातिका काठहरू छन् होइन। ती आफ्नै ठाउँका बाँस काठ प्रयोग गरेर त्यसलाई चाहिँ स्थानीय कच्चा पदार्थ प्रयोग गरेर त्यसलाई चाहिँ नमुनाको रूपमा चाहिँ गर्न सकिन्छ। बाँसै बाँस मात्रै हुनुपर्छ भन्ने पक्षमा छैन,
भन्ने होइन, तर बाँस त अत्यधिक त्यो प्रयोग त हुनै पर्यो।
हुनै पर्यो।
अनि अर्को कुरा चाहिँ नि बाँससँग चाहिँ नि जोडिएको कस्तो भने बिल्डिङ कोडमा बिल्डिङ बनाउँदा, घर बनाउँदा, निर्माण गर्दा, कटेजहरू बनाउँदा, यो गर्दाखेरि सम्पूर्ण बाँसको प्रयोग गरेर बनाउने कुनै कुनै मोडल हाउस कटेजहरू केही बनेको छ कि छैन?
छ, यहाँ मुन्दुम रेस्टुरेन्ट भनेर त्यहाँ मुडेमा बनेको छ, अरू पनि बनेका छन्, तर त्यो चाहिँ उहाँहरूले आफ्नो खर्चले आफ्नो ढङ्गले उहाँहरूले बनाउनु भयो। यो वर्ष हाम्रै आफ्नै नगरपालिकाको योजना के छ भने हामीले 2 वर्ष अगाडि मुन्दुम अन्तर्राष्ट्रिय चित्रकला कार्यशाला भनेर 14वटा देशका चित्रकारहरू, वरिष्ठ चित्रकारहरू, नेपालका पनि प्रबुद्धसहित 60-65 जना दिक्तेलमा गएर उहाँहरू 5 दिन बसेर त्यहाँ चाहिँ चित्र क्यानभासमा उतार्नु भएको थियो। जिल्लाभरिका धार्मिक सांस्कृतिक महत्त्वका विषयहरू उतार्नु भएको थियो। उक्त चित्रहरू पछि हामीले विभिन्न माध्यमबाट सम्पर्क गरेर 52वटा देशका चित्रकारले बनाएका क्यानभासमा उतारेका चित्रहरू हामीसँग सुरक्षित छन्। त्यसलाई सङ्ग्रहालयमा राख्नुपर्छ भनेर मैले माननीय पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेज्यूलाई भने। उहाँ पनि त्यहाँ दिक्तेलमा जानुभयो, हेर्नुभयो। त्यो चित्र हेरिसकेपछि उहाँको मन पनि एकदम पग्लियो, खुसी हुनुभयो, मन छोयो।
मन छोयो, मन छोयो।
अनि उहाँले चाहिँ 3 करोड बजेट चाहिँ अहिले विनियोजन गरिदिनु भएको छ सङ्ग्रहालयको लागि।
ए
उक्त सङ्ग्रहालयमा न्यूनतम 50% चाहिँ बाँसको प्रयोग गर्ने, काठ लगायतका सामग्री प्रयोग गर्ने भनेर एउटा नमुना, नेपालको नमुना सङ्ग्रहालयको रूपमा विकास गर्ने भनेर हामीले चाहिँ त्यो तयारी गरिरहेका छौँ।
बस
र 2, 3, 4वटा विद्यालय जहाँ चाहिँ साना साना कोठाहरू बनाउनु पर्नेछ, ती कोठाहरू पनि हामीले बाँसको बनाउँछौँ, जसमा यहाँले भने जस्तो बाहिरबाट देखिँदैन, बाहिरबाट चाहिँ सिमेन्ट माटो र विज्ञहरूले चाहिँ चुना के के मिसाएर बाहिर प्लस्तर देखिन्छ, तर भित्र चाहिँ बाँसै बाँस हुन्छ।
त्यो देखिन्छ। ए
यति सस्तो हुन्छ। मैले चाहिँ हेबिट्याट भन्ने एउटा संस्थाले चाहिँ मैले चाहिँ विभिन्न ठाउँमा, तराईका विभिन्न ठाउँमा बनाएको घर हेरेँ, 4 कोठे भवन शौचालयसहित छाना लगाएर 5 लाखमा तयार भएको छ।
हेबिट्याट छ। ए 4 कोठी शौचालय सहित छाना लगाएर 5 लाख, मूल्य 5 लाख।
छाना लगाएर 5 लाखमा तयार भएको। हजुर, बाहिरबाट हेर्दाखेरि सिमेन्टको घर जस्तो देखिन्छ, तर गएर ढक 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 गरेर यसो गऱ्यो भने त्यहाँ चाहिँ बाँसको भन्ने थाहा हुन्छ।
बडो राम्रो, बडो राम्रो, बडो।
तर अब त्यो के छ भने मान्छेहरूले बाँसको आयु छैन भन्नुहुन्छ, पानीले भेट्टाएन र त्यसलाई ट्रिटमेन्ट गर्यो भने त्यसको आयु 50 वर्ष छ।
यसलाई बाँसलाई ट्रिटमेन्ट गर्नुपर्छ कि पर्दैन? के चाहिँ पानीमा डुबाउने गर्ने अनि त्यहाँको बाढ भित्रबाट त्यो पानी निकाल्ने, त्यसो भयो भने त्यसको लाइफ बढ्छ।
पर्छ पर्छ पर्छ, सबै छ छ पर्छ। त्यसो भएपछि किराले खाँदैन, धुरिया लाग्दैन।
हो बस।
हाम्रोमा पनि त्यो नेर्पा भन्ने छ, वडा नम्बर 6, नेर्पामा हामीले चाहिँ प्रशोधन केन्द्र बनाएका छौँ।
ए
त्यो प्रशोधन गरेर मात्रै हामी काम गर्छौँ, बिना प्रशोधन गर्दैनौँ, नभए त गरिँदैन।
ए र प्रयोग गरिनु।
ल मेयर साहब, अब चाहिँ नि हामी समयको निकै ठुलो दबाबमा पऱ्यौँ होइन।
हजुर
यस्तो अन्तर्सम्वाद त लगभग 2 घन्टा हामी जानु पर्थ्यो भन्ने छ। मेयर साहबको लोकेसनमै आएर हामीले गरौँला।
हजुर,
अब मेयर साहबलाई मेरो व्यक्तिगत टिभीको तर्फबाट जति पनि प्रयास गर्नुभएको छ, यहाँसम्म आउनुभयो, यस्तो कष्ट यहाँले उठाउनुभयो, त्यसबाट चाहिँ नि अधिक सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु।
धन्यवाद। एलपी दाई लगायत यो टेलिभिजन, यो नेपालको चर्चित टेलिभिजन, राष्ट्रिय टेलिभिजन र प्राविधिक मित्रलाई समेत म धन्यवाद दिन चाहन्छु। भर्खरै हामीले नेपाल सरकारसँग चाहिँ 8 दिन लामो विभिन्न चरणका आन्दोलनहरूबाट, अहिंसात्मक आन्दोलनबाट 16 बुँदे समझदारी गरेका छौँ। यस्ता छलफल बहसबाट सरकारलाई पनि दबाब पर्छ, प्रभाव पर्छ कि यदि जुन सम्झौता भएको छ, फेरि पनि दोहोऱ्याउन चाहन्छु, 45 दिनभित्र पुरा भएन भने 46औँ दिनका दिन फेरि यहाँसँग चाहिँ मेरो जम्काभेट यो स्टुडियोमा भन्दा पनि मेरो चाहिँ माइतीघर मण्डलामा हुन्छ।
मण्डलामा हुनेछ।
तर यस्तो अवस्था आउँदैन भन्ने कुरामा म किन विश्वस्त छु भने हिजो दिउँसो मात्रै पनि सहरी विकास मन्त्रालयको सहसचिवज्यूले फोन गरेर मन्त्रीज्यू, सचिवज्यू हामी बस्यौँ र यहाँलाई हामीले जुन समय अवधि तोकेका छौँ त्यो समय अवधिभित्र हामी पुरा गर्छौँ, त्यो कुरामा प्रतिबद्ध छौँ। यो तपाईँको लागि होइन, यो राष्ट्रको लागि हो, यो समाजको लागि हो, वातावरणको लागि हो भनेर उहाँले भन्नुभएको छ। त्यसैले यो चाहिँ राष्ट्रिय टेलिभिजन मार्फत सम्पूर्ण जसले हामीलाई हेर्नुभएको छ र जसले हामीलाई चाहिँ अत्यन्तै धेरै सहयोग माया गर्नुभयो, आमरण अनसनदेखि लिएर विभिन्न चरणका आन्दोलनमा भौतिक शरीर, सामाजिक सञ्जाल मार्फत, सञ्चार माध्यमबाट मलाई अत्यन्तै खुसी त सञ्चार माध्यमले यति धेरै महत्त्व दिनुभयो, त्यसले मलाई अति सन्तुष्ट पारेको छ।
सही,
र उहाँहरू सबैलाई म यो टेलिभिजन मार्फत शिर निहुराएर सम्पूर्ण नगरपालिकाको तर्फबाट, मेरो तर्फबाट, जिल्लाको तर्फबाट वन, वातावरण, पर्यावरण, जलवायु परिवर्तनको क्षेत्रमा काम गर्ने देश विदेश सम्पूर्णको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
हावापानी सबैको तर्फबाट।
सबैको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस् त दर्शकवृन्द, समय सिद्धिसकेको छ। फेरि अर्को एपिसोडमा अर्को व्यक्ति र अर्को प्रसङ्गमा आउने नै छौँ। त्यतिन्जेल यो टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार। This program is powered by Let Me In, a Korean cosmetic tech, Kathmandu. This program is brought to you by Bhaktapur International Hospital, Kausaltar.
In association with Healthway Dental Care, Ganesh Hemp Industry.